हेर्न सक्नुहुन्छ तामा है। जङ्गलमा हिँड्दाखेरि हामीले यसरी पानी खानको मजा नै अर्कै हुन्छ कि यो। यसलाई चाहिँ हामीले यसरी, आहा कति चिसो पानी। तामाको भारी बोक्दैछु म चाहिँ। यहाँ तामा छ, यहाँ खुर्पा छ है। तरकारी खान सजिलो कहाँ छ र हौ गाइजहरू। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मैले ब्लड डोनेसन गर्दैछु। अहिले पुरै जङ्गलमा हिँडेपछि फेरि ब्लड डोनेसन गरेर हिँड्ने कि। आहा, यति मजाले डोनेसन गरिरहेछ। Very good, very good. ल हामी चाहिँ हाम्रो दिदीहरूको घरतिर आइपुगेका छौँ। मामाहरूको धान हो यो चाहिँ। यसको भित्रभित्रको निकालेर हामीले गाई गोरु बनाएर खेल्थ्यौँ कि यो चाहिँ है। नमस्कार झोरले सम्पूर्ण साथीहरू, आजको यो भिडियोमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्छु। आज विशेष गरी गाउँमा रहेर तपाईँलाई एउटा भिलेज भ्लगको रूपमा गाउँले एउटा भ्लग देखाउनको लागि फेरि पनि उपस्थित भइसकेको छु। मसँगै मेरो आमा पनि हुनुहुन्छ। हामी दुईजना भएर आज चाहिँ तपाईँहरूलाई एउटा नौलो चिज भनौँ न, अब गाउँघरमा हुने हामीलाई चाहिँ नौलो चिज हुने कुरो भएन, तर यो तामा भन्ने चिज जुन एउटा चाहिँ औषधीय गुणयुक्त भएको एउटा चाहिँ तरकारी पनि भन्ने गर्छौँ। तामा जुन बाँसको एउटा चाहिँ मुनालाई भन्ने गर्छौँ। र यो तामाको खोजी गर्न अथवा चाहिँ हाम्रो बाँसघारीमा गएर तामा काटेको अथवा चाहिँ तामा निकालेको सम्पूर्ण दृश्यहरू देखाउनको लागि यो भिडियो लिएर आएको छु। तामा भन्ने बित्तिकै यो चाहिँ खालि तरकारी मात्रै नभएर यसका चाहिँ धेरै यो स्वास्थ्यको लागि एउटा चाहिँ हेल्थ बेनिफिटको कुराहरू छ। यी सम्पूर्ण दृश्यहरू म तपाईँलाई, यी सम्पूर्ण चाहिँ चिजहरू म तपाईँलाई भन्ने नै छु। यो सबै चिजहरूको बारेमा जानकारी पाउनको लागि भिडियोसँगै रहनुहोला। यहाँबाट हामी घरबाट अलिकति पर खेत छ र खेतभन्दा अलिकति तलतिर हाम्रो यो दमार खोला भन्ने छ। दमार खोलाको छेउमा बाबाले सबै टन्नै चाहिँ बाँस लगाउनु भएको छ र त्यो बाँसमा गएर हामीले त्यहाँको तामाहरू निकाल्छौँ। यो वर्षको पहिलोचोटि तामा निकाल्दैछौँ। त्यो दृश्यहरू चाहिँ देखाउने छु। भिडियोसँगै रहनुहोला। हामी तयारी गर्दैछौँ, त्यसपछि हामी लाग्छौँ उतातिर है त। ल शीतलै छ छन त, अघि घाम लागेको थियो। अनि यतातिर चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ डोको, चारवटा डोको यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो बाबाले, मेरो बाबाले यहाँ बुन्नुभएको डोको है। यस्तो हेर्नुहोस् त, यसको चाहिँ के भन्छ, यसको खुट्टा हालेको छैन, यसको चाहिँ त्यसको पनि हालेको छैन। यो दुईवटाको चाहिँ हालिसकेको छ बिचको चाहिँ। यो चाहिँ हाम्रो डोको है त। यो मकै भाँच्नको लागि डोको तयार भइसकेको छ। आमा र म जाँदैछौँ दुईजना भएर है। यहाँ हाम्रो के के छ, यो चाहिँ आँपको सानसानो उ रहेछ। यस्तै छ। अब मकै भाँच्नलाई चाहिँ हिजो रातभरि पानी पऱ्यो, आज नि पानी पर्ला जस्तो छ। त्यति मकै भाँच्नलाई चाहिँ आज समय छैन, त्यही भएर हामी चाहिँ जङ्गलतिर भन्नाले यो हाम्रो बाँसको उसतिर जाँदैछौँ। यसमा चाहिँ हाम्रो करेला हेर्न सक्नुहुन्छ है, करेला फलिरहेको छ। अर्को यहाँ माथि पनि सानसानो करेला छ। अनि यतातिर यसमा पनि करेलाहरू छ है, हेर्न सक्नुहुन्छ। यहाँ करेला छ हाम्रो है त, तरकारीको लागि। यो चाहिँ जानको लागि तयारी हुँदैछौँ है। अब हामी यहाँबाट लाग्छौँ। आमाले अगाडि चाहिँ डोको बोकेर जाँदै हुनुहुन्छ। यो चाहिँ बाबाले बुन्नुभएको नयाँ डोको, चारवटा डोकोमा तिनवटा चाहिँ घरै छ। अब एउटा चाहिँ यता आमाले कतिवटा बुन्नुभएको थियो आमा बाबाले? छवटा, दुईवटा कसलाई दिदीलाई दिनुभएको, अनि चारवटा चाहिँ हामीसँग। दुईवटाको खुट्टा हालेको छैन है त्यसको। ल यस्तो छ। बाबाले एक दिनमा एउटा भ्याउनुहुन्छ बाबाले कि दुईवटा? एउटा र आधा। यस्तो छ। डोको बुन्न पनि एकदम दुःख हुन्छ। अब डोको भन्ने बित्तिकै आजभोलि फेरि अब सबै प्लास्टिकको जमाना आइसकेको छ, र पनि यो डोको भन्ने बित्तिकै यसको फेरि अलग्गै यसको महत्त्व छ क्या। फेरि धेरै छैन, पुग्न धेरै छैन। हामी अब ल हामी चाहिँ हाम्रो दिदीहरूको घरतिर आइपुगेका छौँ। हाँस्दा दिदी घर हो दाइ छैन, बारीतिर सबै सुगा धपाउनु बारीतिर हो क्या। हाम्रो हाँस्टा दिदीहरूको घर यो चाहिँ यता। ओहो यति दामी तरिकाले फुल फुलिरहेको छ त, आमामा कति दामी तरिकाले फुल फुलिरहेको छ यो चाहिँ। यस्तो छ। अब हामी केही बेरमा हाम्रो खेतमा पुग्छौँ। आज चाहिँ बाँसको सम्पूर्ण यो तामाको चिजहरू देखाउँछौँ है।
भिडियोसँगै रहनु होला। तामा को कोलाई मनपर्छ कमेन्ट गर्नु होला है। तामा मन पराउनेहरू जति यतातिर हाजिर हुन् त, तामा लभरहरू। तामालाई चाहिँ हाम्रो मगर भाषामा यसलाई छुरुगान भनेर भन्छौँ। छुरुगान चाहिँ एकदमै मिठो लाग्छ मलाई त। अब यसलाई अरूभन्दा नि अब परिकार बनाएर खाँदाखेरि झन् दामी हुन्छ यसको। यसलाई चाहिँ अब आलोमै हामीले छिलेर यसलाई उसिनेर अचारको रूपमा पनि खान सक्छौँ। तर यसलाई चाहिँ धेरै तरिकाहरू छ यसलाई तामा बनाउनको लागि। ती सम्पूर्ण चिजहरू म तपाईँहरूलाई भिडियो सँगसँगै एक्सप्लेन गर्दै जानेछौँ है। तपाईँहरूसँग पनि कुनै नयाँ रेसिपी छ भने त्यो भन्नुहोला, म त्यो चिजहरू पनि मनन गर्नेछु, अर्कोचोटि म ट्राई गर्नेछु। यस्तो छ है। राइट आमामा, राइट। खेतमा आइपुग्यौँ हामी चाहिँ। हाम्रो मामाहरूको धान हो यो चाहिँ। जे होस् मल लगाएर मल हाल्नु भएर अहिले चाहिँ पुरै हरियो भएर रहेछ। हाम्रो चाहिँ मल पाएको छैन। अब 2-4 दिनपछि मल पाएपछि हाम्रो पनि मल लगाउने हो। धान अवस्था यस्तो छ, अब गोड्ने समय अलि भएको छैन। यो ठुलो मामाहरूको। ल अग्ला यहाँ चाहिँ गेट चाहिँ खतरा छ फेरि दाइहरूको गेट चाहिँ यस्तो छ। हामी गेटमा एट नै त यो गेटमै गेट बन्द गरौँ यसरी। ल यो गेट बन्द गरेर अब हामी यता लाग्दैछौँ है त। यहाँनिर एउटा नौलो चिज देखेँ मैले साथीहरू, हेर्न सक्नुहुन्छ यो। हामी जङ्गलमा चाहिँ यो गोठालो हिँड्दा मारा हिँड्दाखेरि चाहिँ यो हेर्नुहोस् त, यो छ। यसलाई हामीले भित्रको चाहिँ मसिनो मसिनो चिजहरू आउँछ यो। यसलाई जोगी डाङ्गा भन्दो रहेछ हाम्रो मगर भाषामा चाहिँ। यसको भित्रभित्रको निकालेर हामीले गाई गोरु बनाएर खेल्थ्यौँ कि यो चाहिँ है। को कोलाई याद छ यो चाहिँ भन्नु होला है। यस्तो छ यो नयाँ चिज देखेँ यहाँ जाँदै गर्दाखेरि। अब हामी हाम्रो बाँसघारीतिर पुग्नलाई धेरै समय लाग्दैन। घाम चर्किया छ, अब कहिले पानी पर्ला जस्तो भएको छ, कहिले घाम चर्किया छ, यस्तै छ आजभोलिको अवस्था चाहिँ। ए ल आमाले चाहिँ पुरै नयाँ डोको। अनि यहाँ यतातिर चाहिँ हेर्नुहोस् त, यो बाँदर धपाउने नयाँ उपाय है। यस्तो पुरै लुगा सुकाएर राखेको जस्तो छ, तर यो चाहिँ पुरै बाँदर लखट्ने है यतातिर। यो यताबाट बाँदर आउँछ मकै खानलाई, बाँदर आएको बेलामा यो लखट्नलाई यहाँ यस्तो तरिकाले यो हाम्रो राणा दाजुहरूको यस्तो गरेर राख्नु भएको छ। अब हामी दमार खोलाको ओह्रालो हाम्रो बाँसघारीतिर आइपुग्नु लाग्छ। ऐट यस्तो छ है। ऐट ओ हामीले हेर्नुहोस् त बाँसघारी हाम्रो यता नै छ बाँसघारी, यता पुरै बाँसघारी, यो पुरै बाँसघारी हाम्रो। यसको तामा छ पुरै त्यसमा चाहिँ है, तपाईँलाई म देखाउँछु। ए तामा हातमा काट्नु होला है फेरि तामा यतातिर। अनि त्यसपछि यो नजिकै हाम्रो पानी पिउने एकदम नेचुरल कुवा छ है, ऊ त्यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पानी पिउने कुवा, यति चिसो पानी हुन्छ यहाँ है। अहिले यहाँ पानी खान्छौँ हामी चाहिँ तिर्खा लाग्दाखेरि, यहीँ छेउमै पानी कुवा छ यसमा, यस्तो छ है। अर्को पनि यतातिर आमाले काट्दै हुनुहुन्छ। डोकोमा यहाँ दुईवटा भइसकेको छ, ए दुईवटा भइसकेको छ यसमा। अर्को तेस्रो चाहिँ उता काट्दै हुनुहुन्छ आमाले। अब सबलाई बाँड्नु पऱ्यो नि त, अब खानु पऱ्यो, समयको फल। यसलाई चाहिँ यहाँ साइडमा यहाँ राइट ल तिनवटा भयो ल। यसमा चारवटा, आमाले चारवटा निकालिसक्नुभयो। ऊ यहाँ एउटा अग्लो भइसकेको छ तामा। तामा हेर्नुहोस् न, हाम्रो पुरै तामा घारी छ यसमा। यो बाबाले, यो सबै बाबाले रोप्नु भयो आमा पहिला?
दए दए बोए जम्मै हामी दए
हँ, पछि पछि रोप्नु भएको सबै यो? ए हेर्न सक्नुहुन्छ यो पुरै तामै, हेर्न सक्नुहुन्छ यो पुरै बाँस, यो बाँस है उतातिर पुरै यो लाइन जम्मै छ क्या फेरि।
बोए जम्मै।
अनि यता माथि फेरि हाम्रो खेत छ, यो अलि माथितिर हाम्रो खेत छ।
अनि हाम्रो यो पुरै लाइनमा चाहिँ यो बाँस रोप्दाखेरिको फाइदा के छ भने यहाँ अब पहिरो जाने अथवा चाहिँ भुछे हुने भनौँ न, यो माटोहरू बगाउने चान्सेसहरू कम हुन्छ भने अब तरकारी पनि हुन्छ। अनि बाँसबाट यो डोकोहरू बुन्न सबै चिजमा यसको एकदमै मल्टिपर्पज भनौँ न, यस्तो छ कि यो। हामी यतातिर फेरि निकाल्दैछौँ है। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मैले ब्लड डोनेसन गर्दैछु। अहिले पुरै जङ्गलमा हिँडेपछि फेरि ब्लड डोनेसन गरेर हिँड्ने कि। आहा, यति मजाले डोनेसन गरिरहेछ, भेरी गुड भेरी गुड है। ए यस्तो खतराले आमामा, यसले त दामी दिइरहेछ त, यसले त तैट। आहा, ल हेर्नुहोस् त, तपाईँहरूलाई चिला चाहिँ चिला छैन, यसले टोकिरहेछ मलाई, तर मेरो हेर्ने भ्युवर्सहरूलाई चिला होला है। यस्तो छ तैट। ल अब यता आमा। ल साथीहरू है, अब यहाँनिर चाहिँ तामा चाहिँ हेर्न सक्नुहुन्छ, तामा काट्दैछु मैले। आमाले उतातिर 4-5वटा काटिसक्नु भएको छ। अब यो म काट्दैछु यसमा। ए तामा हेर्न सक्नुहुन्छ, यति मजाको तामा छ यो चाहिँ है। तामा स्वास्थ्यको लागि एकदमै राम्रो चिज हो, खानु होला है। ल है हेर्न सक्नुहुन्छ तामा है, दुईवटा तामा छ। अब अझै धेरै तामा छ, काट्छौँ, अब कति हुन्छ है तपाईँलाई देखाउँछु तामा चाहिँ है, हेर्दै गर्नु होला त। यो छ तामा। ल है अब तामा चाहिँ म डोकोमा राख्छु है, यहाँ डोकोमा राख्छु, एकदमै दामी हुन्छ है। तामाको बारेमा अझै थाहा पाउनुको लागि चाहिँ भिडियो हेर्दै गर्नु होला है त। अब हामी अझै माथि लाग्दैछौँ है, यतातिर छेउछेउमा पनि छ। यो पुरै लाइनमा ऊ त्यहाँसम्म हाम्रो उतैसम्म छ यो चाहिँ। अनि यतातिर चाहिँ हाम्रो यतातिर पनि हाम्रो चाहिँ यो साइड हुँदै हाम्रो ऊ उतैसम्म पुग्छ, यो रुखभन्दा यतातिरसम्म पुग्छ हाम्रो चाहिँ है। अब यहाँ सबै छ हेर्नु सक्ने चाहिँ, यहाँ अघि ब्लड डोनेसन गरेको पुरै आमामा पुरै उठिसकेको छ त्यसको त। यहाँ जङ्गलमा आएपछि फेरि मच्छरलाई ब्लड डोनेसन गर्दै हिँड्ने हो क्या हामी फेरि, यस्तो चाहिँ। अब हामीले यो जुन तामाको बारेमा हामीले तामा भन्ने के होला, यो तामा भन्ने कुरा पनि होला होइन। अब तामा भनेको खास चाहिँ हामीले अब एउटा चाहिँ तरकारी खाने यो बाँसको तामा भयो, अर्को चाहिँ हामीले कपर जुन हामीले भाँडाकुँडा बनाउँछौँ नि, तामाको भाँडा भनेर भन्छौँ नि त, त्यो पनि तामा हो। तर हामी आज कुरा गर्दै के को बारेमा छौँ भन्दाखेरि यो बाँसको तामा, यो बाँसको तामा, यो तामा भन्ने कुरा चाहिँ के हो भने बाँस भनेको यो जुन बाँस चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ बाँस हो, यो ठुल्ठुलो चाहिँ बाँस हो। अनि यो बाँसको कलिलो मुना भनेको भर्खर चाहिँ उम्रिएको कलिलो बिरुवा भनौँ न, यसको मुनालाई हामीले तामा भनेर भन्छौँ। हेर्न सक्नुहुन्छ ऊ त्यो पहेँलो चाहिँ तामा हो है। यो बाँसको कलिलो मुनालाई हामीले तामा भन्छौँ। अब विश्वव्यापी रूपमा चाहिँ हेर्ने हो भने करिब 1700 बाँसका प्रजातिहरूमध्ये चाहिँ 100 प्रजातिको मुनाहरू चाहिँ खान योग्य भनेर चाहिँ विभिन्न अनुसन्धानहरूमा विभिन्न चाहिँ लेखहरूमा हामीले हेर्न सक्छौँ होइन। अब त्योमध्ये अब 100 प्रजातिमध्येको अब एक प्रकारको बाँस चाहिँ यो हो, भित्र चाहिँ पुरै ढुङ्ग्रो भएको, सबभन्दा मिठो खालको बाँसै यही हुन्छ फेरि। अब अर्को फेरि जङ्गलमा पाइने पनि हुन्छ, त्यो पनि राम्रो हुन्छ। त्यो चाहिँ यो एकदमै राम्रो तरकारीको रूपमा र यो औषधीय गुणयुक्त भएको तरकारी पनि मान्न सक्छौँ तामालाई। अब यसको फाइदाको कुराहरू हेर्दाखेरि चाहिँ धेरै फाइदा छ यसमा। यो पाचन शक्तिको कुराहरू, पाचन प्रणालीमा पेटमा समस्या भएको बेलामा हामीले चाहिँ यो तामाको सेवन गर्न सक्छौँ, यसले राम्रो गर्छ होइन। अनि यसले के गर्छ भन्दाखेरि यो ग्यास्ट्रिक र अल्सरका, यसले के गर्छ त भन्दाखेरि चाहिँ यो ग्यास्ट्रिक र यो अल्सर भएका बिरामीहरूलाई पनि यो तामा खाँदाखेरि चाहिँ स्वास्थ्यवर्धक भनेर चाहिँ हामीले भन्ने गर्छौँ। र यो जुन अनुसन्धानले पनि बताएको छ, पेटमा चाहिँ यो बोसो लाग्ने भनौँ न, पेट लाग्ने समस्याहरू भएको चिजहरूलाई पनि यसले चाहिँ राम्रो गर्छ। र यसले चाहिँ तौलहरू, मधुमेहहरू भनौँ न, यो जुन सुगर रोगीहरूलाई पनि यसले कम क्यालोरी हुने भएको भएर चाहिँ र यसमा पनि कम खालको चाहिँ कार्बोहाइड्रेट हुने भएको भएर यसले चाहिँ तौलहरू कम गर्न राम्रो गर्छ होइन। यसले चाहिँ अब ब्लडमा चिनीको मात्रा, सुगरको मात्रा चाहिँ यसले सन्तुलन गराउन चाहिँ धेरै मद्दत गर्छ यसले चाहिँ तामाले होइन। र यो मात्रै नभएर यसले चाहिँ जुन पिसाबमा जुन हामीले युटिआई भन्छौँ, पिसाबको सङ्क्रमण, युरिनमा चाहिँ इन्फेक्सन हुने, सङ्क्रमण हुने समस्याहरू होइन, त्यस्ता किसिमका चाहिँ समस्या भएका व्यक्तिहरूले पनि तामाको सेवन गर्न सकिनेछ तामा है।
अनि तामा चाहिँ एकदमै महत्त्वपूर्ण एउटा अर्को कुरा के छ भने यो एउटा चाहिँ रोग प्रतिरोधात्मक क्षमता भनौँ न, यो चाहिँ रोगसँग लड्ने जुन इम्युनिटी पावर भन्छौँ नि त, त्यो इम्युनो पावर चाहिँ यसले बढाउँछ यो तामाले। तामा एकदमै अर्ग्यानिक चिज हुने भएको भएर त्यो चिजहरू छ। कोलेस्ट्रोलहरू नियन्त्रण गर्ने कुराहरू तामाको चाहिँ निकै फाइदाको कुराहरू छ। यतातिर आमाले अझै पनि काट्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। तामाको फाइदै फाइदा छ कि साथीहरू। यतातिर त आमामामा तामा त हेर्नुहोस् त, यहाँ एउटा छ तामा, ऊ त्यहाँनिर अर्को छ तामा, त्यहाँ अर्को पनि छ, ऊ त्यहाँ अर्को अर्को, आमामा यहीँ मात्रै कति धेरै रहेछ तामा। जे होस् तामा चाहिँ गजबले यहाँ उम्रिया रहेछ। यो हेर्न सक्नुहुन्छ यो बाँसको कलिलो मुनाहरू है। अब हामीले सबै चाहिँ काट्दैनौँ होइन, यसलाई चाहिँ सबै काट्यो भने फेरि बाँसकै अभाव हुन्छ, त्यही भएर हामीले यहाँ काट्छौँ अनि बाँकी चाहिँ यहीँ राख्छौँ है। यस्तो छ तामाहरू, यस्तो छ। आमामा खोइ देखाउँ तामा यता, खोइ मै ल यहाँ रहेछ तामा, हेर्न सक्नुहुन्छ तामा चाहिँ यहाँ छ। यो तामा चाहिँ अब जति अग्लो भयो त्यसलाई हामीले तलतिरको भाग चाहिँ अलिक छिप्पिएको हुन्छ, त्यही भएर यसलाई चाहिँ हामीले अलि माथितिरबाटै काटेर यसको फेरि नछिपेको भाग मात्रै खाने हो नि त होइन। अब यहाँ छ, उतातिर पनि छ, अहिले म देखाउँछु तपाईँलाई। ल यहीँबाट काट्छु म चाहिँ, यहाँबाट। ए तामा, ए हेर्न सक्नुहुन्छ यस्तो छ तामा है। यसलाई यता राखेर अलि यता ए हेर्न सक्नुहुन्छ तामा है, यस्तो चाहिँ तामा, यस्तो चाहिँ तामा है त। अब यसले चिलाउँछ फेरि, यो यिनीहरूले चिलाउँछ, त्यो राम्रोसँग ह्यान्डल गर्नुपर्छ। तामा कति सेतो छ है, तामा यस्तो छ। म यता बसिरहेको छु, हेर्न सक्नुहुन्छ हातमा पुरै चिलाइसकेको छ, पुरै चिला छ यहाँ जम्मै, त्यसको त्यो लागेर चिलाइसकेको छ। अब मच्छरले पनि कतिवटा मच्छरले टोकिसक्यो यहाँ चाहिँ। हामी जङ्गलमा आउँदाखेरि पुरै मच्छरले टोक्छ आजभोलि चाहिँ। यहाँ अस्ति लडेको खोलामा यहाँ पुरै पालै परेछ यसको। अब यो तामा भन्ने बित्तिकै फेरि अब यो स्वास्थ्यको लागि एकदमै राम्रो चिज कि यो औषधीय गुणयुक्त तरकारी भनेर भन्छौँ यसलाई। यसलाई खालि तरकारी मात्रै खाने भन्दा नि यसको चाहिँ यसमा भएको जति पनि यो फाइबर कम हुने भएको भएर यसले चाहिँ होइन अब मान्छेको तौल कम गर्नेदेखि लिएर सुगरको बिरामीहरूलाई होइन जुन यो शरीरमा चाहिँ चिनीको मात्रा चाहिँ सन्तुलन राख्नेदेखि लिएर अब यो जुन यो युटिआई भन्छौँ हामीले, युरिनरी ट्र्याक इन्फेक्सन अथवा हामीले जुन यो पिसाब सम्बन्धीको समस्या भएकाहरूलाई पनि यसले यो तामाले चाहिँ धेरै राम्रो गर्ने भएको भएर तामा चाहिँ प्रायः जसो सबैले चाहिँ पाएसम्म मिलेसम्म चाहिँ खाने गर्नुहोला। तामाको स्वाद अब यो न तितो न अमिलो न पिरो भने जस्तै अब यसको स्वाद चाहिँ हामीले जसरी पनि खान सक्छौँ। यसलाई हामीले अचार बनाएर खान सक्छौँ, यसलाई चाहिँ होइन अब आलुसँग मिसाएर पनि खान सक्छौँ। यो सबै चिजहरू छ। अब गाउँमा हुर्केको हामी सबैलाई यो तामाको स्वाद थाहा नै छ। यदि तपाईँले तामा खानु भएको छैन भने तामा चाहिँ खाने गर्नुहोला र तपाईँको आफ्नो चाहिँ परिवारलाई पनि खुवाउनु होला भन्न चाहन्छु। हामी यतातिर छौँ, आमाले उतातिर यता पछाडि जाँदै हुनुहुन्छ तामाको अझै दुई चारवटा तामा खोज्नको लागि। हामी यहाँ छौँ है। अब यस्तो चाहिँ तामा पुरै यहाँ चिलाइसकेको छ, पुरै यहाँ तामाको त्यो उसले गर्दाखेरि बाहिरको त्यो खोप्रोमा हुन्छ कि त्यो झुस जस्तो हुन्छ, यहाँ पुरै मच्छरले यति टोकेछ आमामा। कतिवटालाई चाहिँ ब्लड डोनेसन गरेर सक्नु हौ, यहाँ हेर्न सक्नुहुन्छ त। आमामामा यहाँ एउटा दुईवटा तिनवटालाई ब्लड डोनेसन गरिरहेको छु मैले। एकदमै म चाहिँ फेरि ब्लड डोनेसन एउटा चाहिँ अगाइसकेको छ ल है त। आमामा तैट आइट ए आमामा तैट यस्तो ब्लड डोनेसन तैट। हेलो हेलो साथीहरू, ल हेर्न सक्नुहुन्छ है डोको यहाँ छ, डोकोमा पुरै हेर्न सक्नुहुन्छ दाउरा जस्तो भइसकेको छ यो चाहिँ, यस्तो छ दाउरा जस्तो है। अब यसलाई चाहिँ यहाँ पनि छ है, यहाँ यो पनि छ। अब यसलाई चाहिँ बोक्नुपर्छ है, यसलाई अलिक माथि सारेर यसलाई चाहिँ यहाँ डोको सारेर बोक्नुपर्छ यसलाई। ल यहाँ यस्तो छ। अब यसलाई चाहिँ म बोक्छु है, ऊ त्यहाँसम्म लगेर त्यहाँ पानी खान्छु, त्यसपछि अनि फेरि त्यहाँबाट बारीमा लाने हो। अब यसलाई चाहिँ बोक्नुपर्छ, तामा बोक्नु पऱ्यो, तामा। ए ल हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो छ है त, हेर्न सक्नुहुन्छ। तामाको भारी बोक्दैछु म चाहिँ। यहाँ तामा छ, यहाँ खुर्पा छ है। अब अगाडि लाग्छौँ, हेर्दै गर्नु होला है त। आमा चाहिँ पछाडि पछाडि। ल आमा आउनु ल पछाडि पछाडि, मलाई देखाउँदा। अलिक नाम्लो तल भयो क्या आमा?
अँ।
तल भयो नाम्लो? मिलेछ मिलेछ, आउनु।
मिलेछ।
तामा यस्तो छ तामा। ल तामा अब तरकारी खान सजिलो कहाँ छ र हौ गाइजहरू, यस्तो छ है। अब डाँडा पाखा गरेर एकदमै अर्ग्यानिक, स्वास्थ्यको लागि राम्रो चिज, एकदमै अर्ग्यानिक तरकारी खान त दुःख पनि त गर्नु परेन होइन। लाग्दैछु म चाहिँ। फेरि मोरली बज्यो भने है तामा तामा तामा। ल अब साथीहरू यहाँ रोकेर उ त्यहाँनिर चाहिँ पानी खान्छु कुवामा। यहाँ तामा। ल यस्तो छ, हेर्नुहोस् न पसिनै पसिना भयो, तर एकदम दामी फिल भइरहेछ है। यस्तो भइरहेछ तामाको खोजीमा आज चाहिँ आमा र म, हाम्रो दुइटाको यो भ्लग चाहिँ तपाईँलाई कस्तो लागिरहेछ कमेन्ट गर्नु होला। एकदमै गाउँघरको एकदमै तामा कसरी काट्छौँ होइन, तामा के हो, तामाको फाइदाहरू के हो, तामा किन खानुपर्छ भन्ने कुराहरू तपाईँहरूले केही न केही नलेजहरू पाओस् अथवा त्यो बारेमा चाहिँ तपाईँहरूलाई थाहा भए ठिकै छ, तर थाहा नभए चाहिँ त्यो बारेमा बुझोस् भन्ने हिसाबले आजको भिडियो तयार गरिरहेको छु। ऊ त्यहाँनिर चाहिँ पानी छ, पानी खान जान्छु है साथीहरू। ल यतातिर हेर्नु होला। ल पानी पिउनु पऱ्यो, पानी एकदम तिर्खा लागेको छ। ओइ चिप्लो हुन्छ खोलामा फेरि ढुङ्गा। ल यतातिर के आएको छ पानी, यहाँको पानी चिसो हुन्छ आमा होइन? बेसी चिसो हुन्छ यहाँ।
चिसो।
यो एउटा सालको ल यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ पात पानी पिउनको लागि यो चाहिँ सालको पातको यहाँ बनाउँदैछ यो पानी पिउनको लागि हेर्न सक्नुहुन्छ है। आउनुलाई यतातिर। ल साथीहरू है, यहाँको पानी यति चिसो छ, ए आमामा, ए ठ्याक्कै यहाँ पानी चाहिँ यसरी जङ्गलमा हिँड्दाखेरि हामीले यसरी पानी खानाको मजा नै अर्कै हुन्छ कि यो। यसलाई चाहिँ हामीले यसरी, आहा कति चिसो पानी, आहा। ल आमा तपाईँ पिउने हो?
अँ।
ल यस्तो छ है त। ल हामी यहाँ माथि आइपुगेका छौँ र हाम्रो यो खेतको छेउमा भएको एउटा केरा, हाम्रो केरा मैले काटिसकेको छु। आमा ऊ त्यहाँ पुगिसक्नु भएको छ, हेर्न सक्नुहुन्छ यहीँ केरा छ है। राइट, यस्तो छ, आमा यता पुगिसक्नु भएको छ। यता फेरि मच्छरले जम्मै सिद्ध्याएकै यो भुस्नाले घरै घरै यसको खोस्रो फाल्छौँ हामीले चाहिँ है त। हेर्दै गर्नु होला। राइट, हामी फाइनली घर आइपुग्यौँ है। हवस् त साथीहरू, आजको यो भिडियोबाट हामी छुटिन चाहन्छौँ, म छुटिन चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो? मलाई आशा छ तपाईँहरूलाई राम्रो लाग्यो होला, रमाइलो लाग्यो होला। किनभने गाउँघरमा रहेर हामीले तामा खोज्ने अथवा चाहिँ हामीले छुरुगान भन्छौँ हाम्रो मगर भाषामा, तामा खोज्न जाने अथवा चाहिँ तामालाई हामीले कसरी त्यसलाई चाहिँ भाँच्ने अथवा चाहिँ तामालाई कसरी घरसम्म ल्याउने, त्यसलाई कसरी खोस्ट्याउने भन्ने कुराहरू सबै देखाउने कोसिस गऱ्यौँ। र तामा भन्ने बित्तिकै एउटा चाहिँ औषधीय गुणयुक्त तरकारीको रूपमा, एउटा चाहिँ औषधीय गुण भएको तरकारीको रूपमा चाहिँ हामीले लिने गर्छौँ। र तामामा चाहिँ पाइने विभिन्न किसिमका जुन पौष्टिक तत्त्वहरूले गर्दाखेरि हाम्रो शरीरमा एकदमै त्यसले राम्रो गर्ने गर्छ। सुगरका बिरामीहरूलाई, जसलाई हामीले मधुमेह भन्छौँ होइन, ती बिरामीहरूलाई देखि लिएर चाहिँ मुटुका बिरामीहरूलाई र जो यो जुन युटिआई अथवा चाहिँ पिसाब सम्बन्धी समस्या भएका बिरामीहरूले पनि यो तामाको तरकारी खान सक्छौँ। तामालाई विभिन्न तरिकाले खान सक्छौँ। यसलाई चाहिँ हामीले आलुसँग मिसाएर खान सक्छौँ। यसलाई हामीले यदि तपाईँहरू बुङ्गुर मासु खानुहुन्छ भने सुँगुर बुङ्गुरको मासुसँग एकदमै यसलाई चाहिँ हामीले मजाले खान सक्छौँ। अझै यसलाई चाहिँ अलिकति अमिलो बनाएर केही समयपछि हामीले सुँगुरको मासुमा चाहिँ हालेर खाँदाखेरि एकदमै स्वाद आउने गर्छ। तर मैले चाहिँ तपाईँहरूलाई अमिलो बनाएर खानको लागि रिकमेन्ड गर्दिनँ। तपाईँहरूले यसलाई चाहिँ यसरी आलोमै अथवा चाहिँ यो ताजा ताजामै तपाईँहरूले यसलाई चाहिँ उमालेर होइन, यसलाई चाहिँ मजाले चाहिँ अचार बनाएर, यसलाई साँधेर, यसलाई चाहिँ फ्राई गरेर होइन, यसलाई धेरै तरिकाले खान सक्छौँ। तपाईँलाई जुन स्वाद तपाईँलाई मनपर्छ त्यो तरिकाले खान सक्छौँ। तर खानु होला, किनभने तामा भनेको एउटा सिजनल तरकारीको रूपमा र एउटा चाहिँ औषधीय गुण भएको तरकारी भएको भएर यो तपाईँले पनि खानु होला, आफ्नो परिवारलाई पनि खुवाउनु होला सकेसम्म है। तामा चाहिँ यस्तो एकदम अर्ग्यानिक खालको, यो कुनै चाहिँ त्यसमा न कुनै औषधिहरू हुन्छ, न कुनै त्यसमा चाहिँ केमिकल हुन्छ, एकदमै शुद्ध एउटा चाहिँ जङ्गलमा पाइने चिज भएको भएर तामा चाहिँ खाने गर्नु होला। यो भन्दै तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, तपाईँलाई जस्तो लाग्यो कमेन्टमा लेख्नु होला। तपाईँलाई म रिच आउट गर्ने, तपाईँहरूको कमेन्टको रिप्लाई गर्ने कोसिस पक्कै पनि गर्ने नै छु। मेरो भिडियोजहरू तपाईँलाई कस्तो लाग्छ त्यो पनि सेयर गर्नुहोला। अन्तमा चाहिँ तपाईँहरू नेपालभित्र अथवा नेपाल बाहिर जहाँ रहनु भए पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। पानी पर्ने सिजन छ नेपालभित्र, तपाईँहरू कहीँ यात्रा गर्दै हुनुहुन्छ भने तपाईँहरू यात्रामा चाहिँ सुरक्षित होस् र आफ्नो यात्रा चाहिँ तपाईँहरू एकदमै होसियारीका साथ गर्नुहोला, किनभने पानी पर्ने, बाढी आउने, पहिरो आउने कुराहरू चाहिँ रहन्छ नेपालमा। ती सबै चिजहरू होस्। अर्को नयाँ भिडियोको साथमा म छिटै नै भेट्न आउनेछु। तपाईँलाई आजको भिडियो राम्रो लाग्यो होला भन्ने आशा राख्दै बिदा हुन चाहन्छु। नमस्ते, झोरले।